जसको बलमा कमरेड प्रचण्डले सरकार बनाउनु भएको छ, प्रधानमन्त्री बन्नुभएको छ, दुईजना शक्तिको कान्धमा टेक्नु भएको छ। गृहमन्त्री भएर गृहमन्त्रीमाथि आइपरेका जति केसहरू छ, इस्युहरू छ, रापसाप गर्ने उहाँको चाहना छ। तर त्यो रापसाप गर्ने चाहना पुरा हुनेवाला त छैन। एक वर्ष त सरकार चल्नु पर्यो नि त। एउटाले बजेट ल्याएको छ, अर्कोले ड्राफ्ट गरेको छ, अर्कोले बजेट प्रस्तुत गरेको छ, अर्कोले जवाब दिनुपर्छ आफ्नो कुर्सीको लागि है, अरू केही होइन। यिनी वाम गठबन्धन भन्छन्, हुतहुटी भन्छन्, यो सब केही होइन, यो देखावटी नाटक मात्रै हो। यिनको भनेको आफूलाई प्रधानमन्त्री कसरी बनाइराख्ने, यो कुर्सीलाई कसरी जोगाइराख्ने, यो बाहेक केही पनि होइन। त्यसैले यो सब प्रचण्ड कमरेडको नाटक हो, बेकारका कुरा हो। प्रचण्डबाट मुलुक न उँभो लाग्न सक्छ, न समृद्धि हुन सक्छ, न उनी देशको अगुवाई गर्न सक्छ। यो सरकार मुस्किलले बढीमा टिक्यो भने एक महिनाभन्दा पनि धेरै यसको आयु छैन। यो समीकरणलाई कुनै पनि हालतमा हामीले भट्काउनुपर्छ। यो भट्काउनुको अर्थ अब अर्को समीकरण अथवा अर्कोको नेतृत्वमा जाने नै हो। अब मैले मेरो आफ्नो ठाउँबाट त म जति सक्यो यो सरकारले ढाल्ने काममै लाग्छु। यो कुरो क्लियर बुझ्नुहोस्, चाहे जेसुकै होस् ढाल्ने काममा लाग्ने, अर्को सरकार बनाउने, सकभर मेरै पार्टीको अध्यक्षलाई म प्रधानमन्त्री बनाउनको लागि लाग्छु। यदि भएन भने प्रचण्ड बाहेक जोसुकै होस् प्रधानमन्त्री बनाउने, कम्तीमा एक वर्ष त सरकार टिक्नु पर्यो नि त। प्रचण्डभन्दा पनि अस्थिर टाइपको मान्छे घन्टी पार्टी रवि लामिछाने, त्यसपछि कमरेड केपी ओली, केपी ओलीले पनि प्रचण्डसँग बदला लिनको लागि हिसाब किताब गरेर बस्नुभएको छ। यो कुरा एकदमै बुझ्नुपर्छ। मेरो पार्टी अथवा उपेन्द्र यादवको पार्टी अथवा अरू कसैले पनि यो सरकारलाई मानौँ हामी ढालेनौँ अथवा हामीले विथड्र गरेनौँ भने पनि स्वयं केपी ओलीको नेतृत्वमा यो सरकार ढल्नेवाला छ। प्रधानमन्त्री बन्नको लागि, मन्त्री बन्नको लागि उमेर मेजर कुरा हुनु हुँदैन। सरकार जुन तरिकाले बनेको छ, यसले बेठिक तरिकाले गलत नियतको साथ बनेको कारणले यो सरकारसँग अपार चुनौती छ र निकै ठुलो निकै सानो अवसर छ। यो कुरा म कन्फिडेन्सको साथ भन्छु। र यो सरकार मुस्किलले बढीमा टिक्यो भने एक महिनाभन्दा पनि धेरै यसको आयु छैन। किन यसो सबै काम यसो किन म गर्दैछु भने सरकार फ्रिक्वेन्टली एउटा तरिकाले अगाडि बढेको थियो। तर कमरेड प्रचण्ड जो यो देशको प्रधानमन्त्री आज होइन हिजोदेखि प्रधानमन्त्री हुनुहुन्छ र भोलि पनि प्रधानमन्त्री हुन्छु भनेर यदि कसैले मेरो प्रधानमन्त्री बन्ने कुरामा अब्जेक्सन गर्छ भने उसले लात्ताले हानेर म कहाँ कहाँ पुर्याउँछु भन्ने खालका कुराकानी जुन तरिकाले उहाँको प्रस्तुति छ यो धेरै गलत छ। र अहिले उहाँको कारणले मुलुकमा अस्थिरता मच्चिने काम भइरहेको छ। उहाँकै कारणले, उहाँ बाहेक अरू कोही होइन। म हिजोको दिनमा केपी कमरेडप्रति एक खालको आलोचना गर्थेँ, तर केपी ओलीभन्दा पनि धेरै अस्थिर टाइपको मान्छे, गलत टाइपको मान्छे, आफ्नो कुर्सी हेर्नुहोस् है, मन्त्री फेरिराख्छन्, सत्ता सहका भन्नाले सहकर्मीहरूलाई फेरिराख्छन्, तर आफ्नो कुर्सी चाहिँ जोगाइराख्ने जुन उहाँको नियत छ, जुन उहाँको प्रवृत्ति छ, त्यो प्रवृत्तिको कारणले उहाँको सत्ता, उहाँको सरकार, उहाँले नेतृत्व गरेको समीकरण कुनै पनि हालतमा टिक्दैन। त्यसैले अब यो समीकरण, यो टाइपको मनोविज्ञानले निर्माण भएको समीकरण भट्काउनै पर्छ है। मेरो आफ्नो राजनीतिक दल पनि सरकारमा छ, सहभागी छ, दुई त मन्त्री पनि हुनुहुन्छ, तर यस तरिकाले निर्माण भएको, यस्तो मनोविज्ञानले निर्माण भएको सरकारलाई हामीले भट्काउन सकेनौँ भने फेरि पनि मुलुकमा अस्थिर मचाइराख्ने जुन एउटा मनोविज्ञान छ, एउटा प्रवृत्ति छ, एउटा व्यक्ति छ, उसले प्रासाई, उसले मूल नेताको रूपमा भइरहेको छ। त्यसैले यस्ता गलत खालका गलत सोच, गलत चिन्तन, गलत चेतना भएका मान्छेहरूलाई मुलुकको मूलधारको राजनीतिबाट जबसम्म हामी सीमान्तकृत गर्न सक्दैनौँ त्यस बेलासम्म मुलुकले दुःख पाइरहेको छ, मुलुकले अप्ठ्यारोमा परिरहेको छ।
आफूलाई जोगाइराख्नको लागि जे पनि गर्ने, जे पनि बोल्ने जुन बेठिक नियत छ, यसले हामीले करेक्सन गर्नुपर्छ। तर मलाई के लाग्छ भने करेक्सन हुनेवाला छैन, किनकि उहाँको कारणले आज नेपालको राजनीतिक दलहरूप्रति मान्छेहरूको विश्वसनीयता कम्प्लिटली गुमेको छ, धेरै गुमेको छ। नेपालका राजनीतिक दलहरूको बिचमा जुन एग्रिमेन्ट हुन्छ, जुन सहमति हुन्छ, कम्तीमा त्यसलाई कार्यान्वयन गर्ने कुरामा ध्यान दिनुपर्थ्यो। तर त्यही कार्यान्वयन गर्ने डरले, कार्यान्वयन गर्नुपर्छ भन्ने नामले उहाँले त्यो परिस्थिति, त्यो समय आयो भने फेरि अर्को समीकरण बनाइदिनुहुन्छ, समीकरण बदलिनुहुन्छ, आफू चाहिँ प्रधानमन्त्री भइराख्नुहुन्छ। पनि जुन प्रवृत्ति छ यसलाई हामीले करेक्सन गर्न सकेनौँ भने मुलुकले दुःख पाइरहेको छ। एक त्यसैले आज मेरो पार्टी सरकारमा छ, सरकारमा गएको छ, तर पनि हामीले यसरी किन बोलिरहेछौँ भने यदि यङ जेनेरेसनले हामीले यो खालका कुराहरू बोल्न सकेनौँ भने नेपालको दलहरूप्रति मान्छेहरूको निकै ठुलो जुन निराशा छ त्यो निराशा विद्रोहमा परिणत हुन सक्छ। त्यो कारणले कम्तीमा केही यङहरू, केही युवाहरू पनि यो प्रवृत्तिको विरुद्धमा छन्, विपक्षमा छन् भन्ने बोलिरहेछन् र जनताहरूको जुन विद्रोह हुन सक्ने जुन सम्भावना छ, त्यो मनोविज्ञान छ, त्यसलाई कायम गर्न सकिन्छ। कायम भन्नाले आशा लाग्ने ठाउँ राख्न सकिन्छ भनेर हामी जस्ता धेरै, जस्तै आज म बोलिरहेको बेला हिजो पनि अस्ति सांसदमा बोलिराख्दा मेरो पार्टी त खुसी हुने नै भयो, काङ्ग्रेसका अरूले खुसी हुने नै भए, माओवादीकै सांसदले धेरैले टेलिफोन गरेर तपाईँले प्रचण्ड कमरेडको कारणले, हाम्रो सुप्रिमोको कारणले हामीले मुखै देखाउन अप्ठ्यारो भइसकेको बेला तपाईँले बोलिदिनु भयो, धेरै राम्रो बोल्नुभएको छ भन्ने कुरा पनि साथीहरूले गरिराख्नु भएको थियो। त्यसैले अब यो खालको समीकरणलाई, यो समीकरणलाई हामीले कायम राख्ने हो भने गलत खालका मान्छेहरूले उत्साहित भइराख्ने कुरा, गलत खालका मान्छेहरूले नेतृत्वमा पुगिराख्ने कुरा र असल खालका मान्छेहरू नेतृत्वबाट बाहिर रहने कुराले मुलुकको पोलिटिक्स इस्ट्याब्लिस हुन सक्दैन, टाइट हुन सक्दैन। त्यसैले यो समीकरणलाई कुनै पनि हालतमा हामीले भट्काउनुपर्छ। यो भट्काउनुको अर्थ अब अर्को समीकरण अथवा अर्कोको नेतृत्वमा जाने नै हो। त्यसैले म यहाँहरूलाई राख्न चाहन्छु, अबको 2 दिन, 3 दिन, 4 दिन, 5 दिनभित्र एउटा नयाँ कोर्सको सुरुवात हुन्छ। त्यसमा ठुला दलका राजनीतिक दलले फेरि प्रधानमन्त्री बन्ने कुरा अथवा अर्को नेतृत्वमा आउने कुरा हुँदैन। 275 जना मध्ये जोसुकै यो देशको प्रधानमन्त्री हुने गरी तपाईहरूलाई म 7 दिनभित्र त्यो मुलुकको कोर्स अगाडि बढिरहेको छ, अगाडि बढ्नु पनि पर्छ। यदि बढ्न सकेन भने गलत खालका मान्छेहरू नेतृत्वमा आइरहेको छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र मानौ हामीले यो कोर्सलाई अगाडि बढाउन सकेनौँ भने स्वयं जसको बलमा कमरेड प्रचण्डले सरकार बनाउनु भएको छ, प्रधानमन्त्री बन्नुभएको छ, दुईजना शक्तिको कान्धमा टेक्नु भएको छ। एकजना रवि लामिछाने, जसले घन्टी पार्टी पनि भन्छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी पनि भन्छ। अब उहाँको एक खालको आफ्नो मनसाई छ कि गृहमन्त्री भएर गृहमन्त्रीमाथि आइपरेका जति केसहरू छ, इस्युहरू छ, रापसाप गर्ने उहाँको चाहना छ। तर त्यो रापसाप गर्ने चाहना पुरा हुनेवाला त छैन। प्रचण्डभन्दा पनि अस्थिर टाइपको मान्छे घन्टी पार्टी रवि लामिछाने, त्यसपछि कमरेड केपी ओली। मैले फेरि पनि भन्छु, इतिहास पुरानो छ। 47 सालमा नेकपा एमाले बनेको पार्टी भनेपछि निकै पुरानो इतिहास छ। तर केपी ओलीले पनि प्रचण्डसँग बदला लिनको लागि हिसाब किताब गरेर बस्नुभएको छ। यो कुरा एकदमै बुझ्नुपर्छ। हिसाब किताब गर्ने, रापसाप गर्ने कुरा मात्र होइन, ब्याजका कुरा हुन्छ, किस्ताका कुरा हुन्छ, हर्जानाका कुरा हुन्छ, रिजर्भेसनका कुरा चाहिँ सबै असुल गर्नको लागि उहाँ तयार भएर बस्नुभएको छ। र दोस्रो कुरो, उहाँले एउटा मान्यतालाई स्थापित गर्न खोज्नु भएको छ। उहाँले दुई पटक प्रतिनिधि सभा विघटन गर्नुभयो। अब प्रचण्डको नेतृत्वमा फेरि पनि प्रतिनिधि सभा विघटन गर्ने र आफू चोखिने अथवा म ठिक गरेको थिएँ भन्ने खालको जस्टिफाइड गर्ने प्रयास उहाँले गर्नुभएको छ। त्यसैले दुईटा उद्देश्य प्राप्तिको लागि मुलुकमा अस्थिरता मचाउने, अस्थिरता मचाउनको लागि जे पनि बोलिदिने, जे पनि गरिदिने केपी ओलीको जुन एक खालको चेतना, एक खालको चिन्तन, बदला लिने भावना, इगोको जुन राजनीति गरिराख्नु भएको छ, मेरो पार्टी अथवा उपेन्द्र यादवको पार्टी अथवा अरू कसैले पनि यो सरकारलाई मानौँ हामी ढालेनौँ अथवा हामीले विथड्र गरेनौँ भने पनि स्वयं केपी ओलीको नेतृत्वमा यो सरकार ढल्नेवाला छ। त्यसैले कृष्ण भक्त दाई, मेरो म दाई पनि भन्थेँ, हामीले धेरै कुरा पनि मिल्थ्यो हाम्रो। अब उहाँले केपी ओलीलाई खुसी बनाउनको लागि यो कुरा बोलिदिनु भयो, यो कुरा भनिदिनु भयो, तर उहाँले 5 वर्ष, अबको 5 वर्ष भन्नुभएको छ। मैले त भन्छु 5 दिनभित्र नयाँ कोर्समा मुलुकको पोलिटिक्स छिरिसक्छ। 5 वर्ष त 10वटा सरकार यही तरिकाले जाने हो भने 10वटा सरकार बन्छ। तपाईँहरू पनि सिरियस हुनुपर्छ, हामी पनि सिरियस हुन्छौँ। अब यो खालको चेतनाले डिभाइड गर्ने अनि रुल गर्ने अनि अरूलाई कमजोर बनाएर आफू अग्लो देखिने, आफू अग्लो देखिनको लागि केही नगर्नुपर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले मुलुकको पोलिटिक्स अगाडि बढेन, मुलुकमा स्थायित्व प्राप्त हुन सक्दैन। त्यसैले तपाईँहरू पनि त्यही खालको यो समाचारहरू सम्प्रेषण गर्नुपर्छ। अबका यङ इनर्जेटिक डाइनामिक, केवल हिजोको दिनमा जेल बस्यो त्यसैले नेता बन्ने कुराको जुन अहिलेसम्मको स्थापित मान्यता छ त्यसलाई ब्रेक थ्रु गर्ने र जसले गर्न सक्छ, ब्रिलियन्ट अथवा क्यापासिटी क्यापेबल पर्सन जो छ उसैले मुलुकलाई चलाउने त 14 वर्ष, 20 वर्ष, 25 वर्षको किन नहोस्। अब उमेर प्रधानमन्त्री बन्नको लागि, मन्त्री बन्नको लागि उमेर मेजर कुरा हुनु हुँदैन। जसले गर्न सक्छ, जो अगुवाई गर्न सक्छ, जसले मुलुकलाई समृद्धि दिन सक्छ, उही मान्छे, उही व्यक्ति नेतृत्वमा आउनुपर्छ। यदि हामीले यसलाई करेक्सन गर्न सकेनौँ भने मुलुकको जुन पोलिटिक्स छ, जुन व्यवस्था छ, यो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठेको छ। त्यसैले तपाईँहरू पनि सिरियस सोच्नुहोस्, हामीले पनि सिरियस सोचेका छौँ। यसैले हामीले मुभ चाहिँ भएको छौँ। अब मैले मेरो आफ्नो ठाउँबाट त म जति सक्यो यो सरकारले ढाल्ने काममै लाग्छु, यो कुरो क्लियर बुझ्नुहोस्, चाहे जेसुकै होस् ढाल्ने काममा लाग्ने, अर्को सरकार बनाउने, सकभर मेरै पार्टीको अध्यक्षलाई म प्रधानमन्त्री बनाउनको लागि लाग्छु। यदि भएन भने प्रचण्ड बाहेक जोसुकै होस् प्रधानमन्त्री बनाउने, कम्तीमा 1 वर्ष त सरकार टिक्नु पर्यो नि त, 1 वर्ष त सरकार चल्नु पर्यो नि त। एउटाले बजेट ल्याएको छ, अर्कोले ड्राफ्ट गरेको छ, अर्कोले बजेट प्रस्तुत गरेको छ, अर्कोले जवाब दिनुपर्छ आफ्नो कुर्सीको लागि है, अरू केही होइन। यिनी वाम गठबन्धन भन्छन्, हुतहुती भन्छन्, यो सब केही होइन, यो देखावटी नाटक मात्रै हो। यिनको भनेको आफूलाई प्रधानमन्त्री कसरी बनाइराख्ने, यो कुर्सीलाई कसरी जोगाइराख्ने, यो बाहेक केही पनि होइन। त्यसैले यो सब प्रचण्ड कमरेडको नाटक हो, बेकारका कुरा हो। प्रचण्डबाट मुलुक न उँभो लाग्न सक्छ, न समृद्धि हुन सक्छ, न उनी देशको अगुवाई गर्न सक्छन्। मेरो पार्टीबाट त यिनी पाउँदै पान्नन् होइन। म जति सक्यो त हामीले बिगार्नै खोज्छौँ हेर्नुहोस्, किनकि अब यिनी जहिले नि हेर्नुहोस् त, जहिले नि प्रधानमन्त्री बनाउनको लागि हामीले त्याग गरिराख्ने, तर माधव नेपाल बिरामी भएको बेला, ओछ्यानमा सुतिरहेको बेला उहाँलाई कुनै जानकारी नदिकन उहाँले अर्को समीकरण बनाउनुहुन्छ। अनि प्रचण्डको पछि पछि हामीले लाग्दिराख्नुपर्ने, कुदिराख्नुपर्ने। सरकार त गलत नियतले बनेकै छ, आफू मात्रै जोगिने, अरू सबैले मार्ने। नेपालमा लोक कल्याणकारी राज्यसँग जोडिएका थुप्रै खालका कामका सुरुवात उहाँले गर्नुभयो। उहाँ माधव नेपालकै पालामा हो, उप प्रधानमन्त्री मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, तर गर्ने भनेको टोटली माधव नेपाल हुनुहुन्थ्यो। लोक कल्याणकारीका कामहरू, जनताले जग्गा पाउँछन् भन्ने खालका मनोविज्ञानहरू, त्यसपछि गरिबहरूका दलितहरूकालाई घर बनाउने कुरा भन्नाले समग्र लोक कल्याणकारी कामहरू थियो। योभन्दा अगाडिका कुनै पनि प्रधानमन्त्रीहरूको दिमागमा यस्ता खालको चेतना थिएन। त्यसपछि 65-66 सालमा, 66-67 सालमा प्रधानमन्त्री फेरि हुनुभयो। प्रधानमन्त्री भइसकेपछि नेपालका हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्गदेखि लिएर ठुला ठुला सिँचाइ भौतिक निर्माणसँग जोडिएका, विकाससँग जोडिएका, जनताका जनजीविकासँग जोडिएका थुप्रै खालका प्रोजेक्टहरू सुरुवात भएको थियो। र अब फेरि पनि अब मुलुकमा यिनी प्रोजेक्टहरू त सुरु भएको छ, अब सुशासनको जरुरी छ। कमरेड प्रचण्डले सुशासनका कुरा गर्नुहुन्छ, तर सधैँभरि सम्झौतामा गएर टुङ्ग्याउनु भएको छ। सधैँभरि बोल्ने एउटा अनि अर्को अरू अरू काम गर्ने, गर्छु पनि भन्ने, कमिटमेन्ट पनि गर्ने, भाषण पनि गर्ने, तर आफ्नो कुर्सी बचाउनको लागि सधैँभरि सबैसँग सम्झौता गर्ने र त्यसलाई सम्पादन नगर्ने। अब माधव कुमार नेपालले त्यो ठाउँमा यदि प्रधानमन्त्री हुनुभयो भने सुशासनका काम, भौतिक निर्माणका काम, जनजीविका काम त सुरुवात अब अहिले पनि छ होइन, तर अब सुशासनको जरुरी छ। त्यस कारणले अब सधैँभरि माधव नेपाल बन्नुपर्छ भन्ने पनि म छैन, तर कसैले पनि तयारी नभएको अवस्थामा अहिले दुईटा तिनवटा चार पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू त छन्, तर सधैँभरि कुर्सीको लागि लुछाचुरी गर्ने, सधैँभरि गलत तरिकाले समीकरण बनाउने, तर माधव नेपालमा त्यो खालको मनोविज्ञान मैले देख्दिनँ। त्यसैले उहाँको नेतृत्वमा मुलुक फेरि एकपटक जानुपर्छ भन्ने कुरा नै हो।